2067 साल साउन 7 गते बेलुकी 5:45 बजेतिर तुलसीपुर उपमहानगरपालिका 12 हेमन नगरमा एक समूहले गोली हानी देवीप्रसाद धितालको हत्या गरेको थियो। हत्या गरिएका सञ्चार उद्यमी धितालको 9औं स्मृति दिवसका अवसरमा गत सोमबार अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। कार्यक्रममा धितालको हत्याकाण्ड अझैसम्म रहस्यमय किन रह्यो भनेर चर्को आलोचना भयो। स्वर्गीय धितालका श्रीमती मन्जु धितालले घटना भएको 2 हप्तामा पत्ता लगाउँछौँ भन्ने प्रहरी प्रशासनले 9 वर्षसम्म पत्ता नलाउनुको के कारण हो भन्दै प्रश्न गर्नुभयो। उहाँले देशमा पछिल्लो चरणमा धेरै घटनाहरू भएकाले आफू जस्तो अरूले पनि पीडा पाएको भन्दै राज्यले कडा कानुन बनाई हत्यारालाई कानुनी दायरामा ल्याउनु पर्ने समेत माग गर्नुभयो।
आज 9 वर्ष पुग्दा पनि खै अहिलेसम्म कुनै पत्ता लागेको छैन। 10-11 दिनमै हामी एक हप्तामा पत्ता लाउँछौँ भन्ने त्यो प्रशासनबाट आउनु भएको थियो, उहाँहरूले भन्ने अहिले 9 वर्ष पुगिसक्यो, खै अहिलेसम्म केही पत्ता लागेको छैन। सरकारले पनि किन केही कुनै पत्ता नलागेको, प्रशासनले पनि किन यो ढाकछोप गरेर राखेको हो कि किन हो? यसलाई हामीलाई पत्ता लगाइदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो। हामीले न्याय पाउन सकेनौँ। आज अहिले मलाई हाम्रो परिवारलाई यस्तो घटना पर्यो, खै अहिले त्यो पछि पनि कति घटना भइरहेका छन्।
जनप्रतिनिधिहरूले पनि प्रहरी प्रशासनको कमी कमजोरीप्रति असन्तुष्टि व्यक्त गरे। प्रहरी प्रशासन नै गम्भीर हुन नसकेको आरोप समेत लगाएको छ।
राज्यले सरकारले अनुसन्धानका लागि शान्ति सुरक्षाका लागि जिम्मा दिएको छ, उसले यो चिजको हामीलाई कमी भयो। कोही घटना घट्नुभन्दा अगाडि घटनालाई जोगाउनका निम्ति घर दैलो कार्यक्रममा समस्या छ कि, जनपद प्रहरीलाई सुरक्षाका लागि समस्या छ कि, साधन स्रोतको समस्या छ कि, विभिन्न घटनाहरूमा अनुसन्धानका लागि समस्या छ कि, त्यो समस्या के हो हामीसँग माग्नु पर्यो। राज्यले उपलब्ध गराउन सकेन।
यता प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले भने 9 वर्ष अघिको धिताल हत्याकाण्डबारे खासै बोल्न चाहेनन्। उनले विगतमा भन्दा अहिले आपराधिक घटना घटेको भन्दै कमजोरी लुकाउने प्रयास गरे।
विभिन्न प्रकृतिको अपराध हुन सक्छ, त्यो अपराधको सङ्ख्या घटेको हुनु पर्यो। 75 सालमा जिल्लामा अपराधका घटनाहरू 1000वटा थिए भने 76मा 900 भयो भने चाहिँ हामीले भन्न पायौँ कि पोहोरको तुलनामा हामीले अपराध घटायौँ, अपराधका घटनाहरूमा चाहिँ कमी आएको छ भन्न सक्ने भयो। कि अब 75 सालमा हामीले 200 जना अपराधीलाई पक्रेका थियौँ भने अहिले आएर हामीले 260 भयो भने 60 जना थप चाहिँ अपराधीहरूलाई कानुनको दायरामा ल्यायौँ।
दाङमा प्रहरी प्रमुख प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले सुरक्षा निकायको जिम्मेवारी परम्परागत भएकाले प्रभावकारिता कम भएको गुनासो गरे। फौजदारी संहिताका कारण पनि अनुसन्धान प्रभावित हुने गरेको पाण्डेको तर्क छ।
र अनुसन्धानको विषय चाहिँ तथ्य प्रमाणको आधारमा जाने कुरो भयो र हाम्रो अनुसन्धान अझै पनि हुन त हाम्रा कानुनहरू धेरै एडभान्स छन्, युरोप अमेरिका जस्ता कानुन छन्, तर त्यो कानुन कार्यान्वयनमा लाने एउटा महत्त्वपूर्ण टुल छ नेपाल प्रहरी। अब त्यसको सुधारमा खासै कहीँ कतै केही चाहिँ थप भएको चाहिँ छैन।
सरसर्ती हेर्दा सम्बन्धित निकायले विभिन्न बहाना प्रस्तुत गरेर हत्याकाण्ड ओझेलमा पार्न खोजेको देखिन्छ। देवीप्रसाद धितालको हत्या त एउटा उदाहरण मात्रै हो, यस्तो कैयौं घटनाको रहस्य बाहिर आउन सकेका छैनन्। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।